नमस्ते, बबिन उपस्थित भएको छु बबिन फोटोग्राफी च्यानलमा। भिजा तथा इमिग्रेसन सम्बन्धी जानकारी दिने यो सिलसिलामा चाहिँ आज म धेरैजना साथीहरूले विभिन्न माध्यमबाट सोधिरहेको र पोस्ट भइरहेको देखिरहेको हुन्छु। यो क्रोएसियामा चाहिँ क्रोएसिया वर्किङमा गइसकेपछि यो फ्यामिली लान पाउँछ कि पाउँदैन, फ्यामिली लानको निम्ति पाउँछ भने कहिले पाउँछ, कति वर्ष बसिसकेपछि पाउँछ, कुन स्ट्याटसमा पाउँछ, फ्यामिलीको को मेम्बर लान पाउँछ, त्यो बारेमा चाहिँ आज म भिडियो बनाउन गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई इन्फर्मेटिभ हुनसक्छ भिडियो। र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै भिजा तथा इमिग्रेसन्स रिलेटेड रहेर सबै देशहरू प्राय नेपालीहरू गइरहने Europe, America, Canada, Australia, New Zealand related रहेर चाहिँ म जानकारी दिने गर्दछु। क्रोएसियाको कुरा गर्दाखेरि तपाईँ क्रोएसिया वर्किङमा जाँदाखेरि नर्मल्ली जुन तपाईँ वर्किङमा क्रोएसिया पुगिसकेपछि टेम्पोररी रेजिडेन्सीको स्ट्याटसमा रहनुहुन्छ। टेम्पोररी रेजिडेन्सी तपाईँलाई एक वर्षको दिइन्छ। एक वर्षको टेम्पोररी रेसिडेन्सीभरिमा तपाईँले फ्यामिली लान पाउनुहुन्न। तपाईँको टेम्पोररी रेसिडेन्सी एक वर्षको हुन्छ र एक वर्षको टेम्पोररी रेसिडेन्सीलाई तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ। यदि तपाईँ फर्दर मोर क्रोएसिया बस्न चाहनुहुन्छ, तपाईँको वर्क कन्ट्र्याक्ट छ, वर्क अफर छ भने तपाईँले 11औँ महिनाभित्र 30 डेज अगाडि तपाईँको रेसिडेन्सीलाई सक्ने भ्यालिडको मिति सकिने 30 दिनभन्दा पहिला तपाईँले त्यसलाई रिन्यू गर्न सक्नुहुन्छ। रिन्यू गर्नको निम्ति फेरि पनि तपाईँसँग वर्क पर्मिट हुनुपर्छ र पुलिस स्टेसन गएर त्यसलाई भेरिफिकेसन्स गराएर चाहिँ तपाईँले रेजिडेन्सीलाई अर्को एक वर्ष थप्न सक्नुहुन्छ। त्यो बेलासम्म तपाईँले कुनै पनि प्रकारले चाहिँ फ्यामिली लान सक्नुहुन्न क्रोएसिया। अब तपाईँ दोस्रो वर्षमा रनिङ हुनुहुन्छ, सेकेन्ड इयर रनिङ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ तपाईँले र रेजिडेन्सी पर्मिटलाई रिन्यू गर्दाखेरि धेरै प्रकारका पेपरहरू चाहिन्छ। तपाईँसँग वर्क पर्मिट ख्याल गर्नुहोला, वर्क पर्मिट चाहिन्छ, तपाईँसँग क्रिमिनल रेकर्डको पुलिस क्लियरेन्स चाहिन्छ, तपाईँको इन्सुरेन्स कपी चाहिन्छ, तपाईँको फन्डिङको केही फन्डहरू चाहिन्छ, तपाईँसँग केही रकमहरू हुनुपर्छ। त्यसपछि तपाईँ सेकेन्ड इयर्सको चाहिँ काम गर्नुहुन्छ, तपाईँ दोस्रो वर्ष पनि काम गरिराख्नुहुन्छ। दोस्रो वर्ष पनि तपाईँले चाहिँ आफ्नो फ्यामिलीलाई फ्यामिली रियुनियन भिजा अप्लाई गर्न सक्नुहुन्न, तपाईँ एलिजिबल हुनुहुन्न। र तपाईँले भ्यालिड 2 वर्ष भ्यालिड काम गरिसकेपछि, तपाईँले वैधानिक रूपमा चाहिँ 2 वर्ष क्रोएसियामा काम गरिसकेपछि अब तपाईँले चाहिँ फ्यामिली रियुनियन अन्तर्गत भिजा अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो फ्यामिलीको मेम्बरलाई बोलाउन सक्नुहुन्छ, जस तपाईँले आफ्नो श्रीमती र नाबालक छोराछोरीलाई चाहिँ तपाईँले क्रोएसिया बोलाउन सक्नुहुन्छ। र त्यो अवस्थामा आफ्नो श्रीमती ले काम गर्ने अधिकार रहँदैन। तपाईँले फ्यामिली रियुनियन अन्तर्गत रहेर चाहिँ आफ्नो फ्यामिली मेम्बरमा श्रीमतीलाई 2 वर्ष कम्प्लिट रूपमा चाहिँ क्रोएसियामा वर्किङ स्ट्याटस तपाईँले टेम्पोररी रेसिडेन्सी टिआरको स्ट्याटसमा बसिसकेपछि बोलाउन सक्नुहुन्छ। र क्रोएसियामा चाहिँ पर्मानेन्ट रेजिडेन्सी लिनको निम्ति तपाईँ कम्तीमा पनि 5 वर्ष बस्नुपर्छ। 5 वर्ष टेम्पोररी रेजिडेन्सीमा बसिसकेपछि अनि तपाईँ पर्मानेन्ट रेजिडेन्सीको लागि एलिजिबल हुनुहुन्छ, तपाईँ पर्मानेन्ट रेजिडेन्सी अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले पर्मानेन्ट रेजिडेन्सी भइसकेपछि होल फ्यामिलीलाई नै तपाईँले फ्यामिली रियुनियन अन्तर्गत भिजा अन्तर्गत रहेर तपाईँको ब्लड रिलेसन्सका सबै फ्यामिली मेम्बरलाई चाहिँ क्रोएसिया बोलाउन सक्नुहुन्छ। र तपाईँ 5 वर्ष टेम्पोररी रेजिडेन्सी पिरियडमा बसिसकेपछि पर्मानेन्ट रेजिडेन्सी 5 वर्षभित्रमा पाउनुहुन्छ र 5 वर्ष पर्मानेन्ट रेसिडेन्सीको स्ट्याटसमा बसिसकेर 10 वर्ष, 5 वर्ष पर्मानेन्ट रेजिडेन्सीको स्ट्याटसमा बसिसकेपछि तपाईँले सिटिजनसिप अप्लाई गर्न सक्नुहुन्छ। र सिटिजनसिप अप्लाई गर्नुको निम्ति तपाईँसँग क्रोएसियन ल्याङ्ग्वेजको फ्लुएन्सी हुनुपर्छ। यसर्थ तपाईँ क्रोएसिया चाहिँ 10 वर्ष बस्नुभयो भने क्रोएसियन नागरिक बन्न सक्नुहुन्छ, क्रोएसियन नागरिकता लिन सक्नुहुन्छ। र तपाईँले फ्यामिली रियुनियन अन्तर्गत आफ्नो फ्यामिलीलाई लान चाहनुहुन्छ भने कममा पनि 2 वर्ष, पहिलो 2 वर्ष चाहिँ तपाईँले लान सक्नुहुन्न र भ्यालिड रूपमा चाहिँ काम गर्नुपर्छ। यसरी चाहिँ तपाईँले आफ्नो फ्यामिली मेम्बरलाई क्रोएसिया लान सक्नुहुन्छ। यति नै जानकारी। क्रोएसिया रिलेटेड म नयाँ नयाँ अपडेटहरू यसै च्यानल मार्फत दिन्छु, कृपया च्यानलसँग जोडिराख्नुहोला। म अर्को भिडियोमा भेट्नेछु। Thank you very much.